तपाईँको काम पीडितलाई न्याय दिने हो कि फसाउने काम हो?
खै मलाई खोजेको यो विभागले, यो विभागको काम चाहिँ के हो? के गर्न पर्ने यो विभागले? अनि यो विभाग चाहिँ के को लागि खोल्ने हो?
तपाईँले मलाई त्यसो धम्की दिन मिल्दैन, बुझ्नुभयो नि? पहिलो कुरा। यही हो न्याय।
भइसक्यो त हामी।
6 महिना नेपाल अलपत्र पर्नु, यही म मेरो देशमा अलपत्र परिरहेको छु, यही हो न्याय।
तपाईँ यो कुर्सीमा बसेर तपाईँ कसरी दुई जिब्रे
सर यसरी बस्नु भएको छ यहाँ हाम्रो डिजी सर। हामी पीडित हो, न्याय माग्न आएको आइछौँ, तर
बाइक राइडरको लागि, बाइक राइडरको लागि गएको, कामै नभएर फर्केर आएको, केही काम गरेन। एक महिना यता राख्छ, एक महिना उता राख्छ, एक महिना उहाँ लगेर राख्छ, एक महिना उता लगेर राख्छ। त्यो तरिकाले हैरान बनाएर आउटपास बनाएर हामी आयौँ। यहाँ वैदेशिक रोजगार विभागमा हालेको मुद्दाको निवेदन अहिले म आएर पछि मैले खोजेर भेटेँ। खै मलाई खोजेको यो विभागले, यो विभागको काम चाहिँ के हो? के गर्नुपर्ने यो विभागले? अनि यो विभाग चाहिँ के को लागि खोल्ने हो? अर्थ छ यो विभागको? के को लागि राख्ने विभाग? डिजी खै कहाँ हो डिजी? के को लागि राख्ने हो डिजी? केही काम गर्नलाई राखेको होइन।
गाडी पनि छ।
हामीले होइन समस्या, हामी समस्यामा परेपछि हामीले समाधान पाउनु पर्यो कि परेन? हामी यहाँ आएको आज 4 महिना हुन थाल्यो, 5 महिना हुन थाल्यो, हामीले चाहिँ न्याय कहिले पाउने? न्यायको लागि कति दिन चाहिँ दौडिने, कति पेट्रोल खर्च गर्ने, कति खाजा खर्च गर्ने, कति टेलिफोन खर्च गर्ने। हाम्रो पनि परिवार छ, हामीले पनि परिवार पाल्न पर्ला, हाम्रा पनि समस्या होलान्। यो चाहिँ डिजी साहबले बुझिदिनु पर्ने कुरा हो। उहाँले बुझिदिनु भएको छैन, उहाँले के कारणले बुझ्नु भएको छैन? उच्चको फैसला ठ्याक्कै आइडिया भएन। उहाँले यतै आउँछ अरे ऊ चाहिँ जहाँसम्म त्यो बदर नै हुन्छ, हामीले उहाँको कुरा सुनेअनुसार चाहिँ।
उच्चमा त सिर्फ नवराजले मेरो अहिले म सञ्चालक छुइनँ, मेरो बारेमा झल्टी बाँड्न आँटेको छ, त्यो रोका गरिदिनु भनेर उच्चलाई चाहिँ निवेदन गरेको छ। अनि उसको एउटा ठाडो निवेदनले चाहिँ तपाईँको सबै यो अहिले यहाँ विभागले गरेको, तपाईँको अहिलेसम्म गरेको हामीले सब झुल्याउने मात्र काम रहेछ क्या। यो सब झुल्याउने मात्र काम हो क्या। आयो यो केटाहरू 2-4 दिन यहाँ आउँछ, 2-4 दिन 10-15 दिन धाउँछ, त्यस पछाडि त केटा आफ्नो आफ्नो बाटो लागिहाल्छ, पर्दैन भनेर यो सब त अझ नै सबै सेटिङमा भइरहेछ। तपाईँहरूको खोइ त यो प्रतिवादी बनाएको मेन पावरको सञ्चालक गयो, हाम्रो अगाडि गयो। तर हामीलाई उहाँ लगेर तपाईँको कहिले रोडमा सुत्यो, कहिले खाना पाइएन, तपाईँको भोकभोकी सुत्यो, एम्बेसी गयो, तर पकडा पुर्जी गर्न मिल्दैन अरे वैदेशिक रोजगारले। उहाँ अदालतले चाहिँ भन्छ पकडा पुर्जी गर्न मिल्छ, उहाँहरू चाहिँ पकडा गर्न मिल्दैन, पकडा गर्न मिल्दैन, विभागले चाहिँ मिल्दैन,
मिल्दैन भन्दा हामीले मान्छे पक्रिसक्यो।
हामीले अनि विभागले जति पनि यहाँबाट फाइलहरू पठाउनु पर्ने त्यो कमजोरी पठाउनु भयो क्या उहाँहरूले। सब सञ्चालकको फेयरमा तपाईँको सब डकुमेन्टहरू सञ्चालकको फेयरमा उहाँहरूले पेस गर्नुभयो क्या। त्यही भएर हामी झन् पीडित मान्छे झन् पीडित भयौँ।
त्यो भन्दा मान्छे पक्रिसकेको होइन, मान्छे पक्रिसकेपछि त्यो नौडा थापा आएर मेरो स्टाफ हो भनेर उसले यहाँ कागजपत्र गरिसकेर उनीहरू छुटेको हो नि त।
डिजी सरलाई बोलाउनु
यहीँ हुनुहुन्थ्यो त, मेरो स्टाफ होइन, कागज भनेर भनिरहेछ। दुईवटा 6 महिना,
5-6 महिना भइसक्यो।
सेप्टेम्बर
5-6 महिना आएर
6 महिना बस्यो, 6 महिना।
5 महिना।
बिगारेको सबै केस बिगारियो त्यो डिजी, अनि तपाईँहरूले एन्सर दिएर चाहिँ के गर्नुहुन्छ भनेको?
होइन, उहाँको एन्सर त सुनिँदैन। अब
डिजी सर ताला लाएर माथि जान चला कि अघिसम्म यहीँ हुने गाडी त्यहाँ हुने, अहिले डिजी सर कहाँ नभए ठाउँको ठाउँ हराउँछ। ताला किन लगाएको यो? 4 वर्ष त खुल्थ्यो नि त्यो अफिस त। ताला लगाएर संरक्षण गर्ने, यहाँ आएर जवाब दिनु।
आजैको डेटदेखि बन्द हुन्छ कि वैदेशिक रोजगार विभाग?
डिजी सर यहीँ हुनुहुन्थ्यो अघि, अहिले यहाँ ताला लगाएर गएपछि किन संरक्षण गरेर राख्ने?
त्यसमा कानुनै छैन, त्यसले जे मन लाग्यो त्यही गरेर।
तल छ यहाँ बकाइदा यहाँ भित्र भनेर लेखिरहेको छ माने।
यहाँ आयो दुई चारजना, अब यहाँनिर यहाँ आउँदा बित्तिकै पुलिसलाई बोलाइदियो, गरेर यताउता पठाइदिनुहुन्छ भनेर यस्ता लिएर आएर आफू त्यहाँ भागिदिएको हो। म माथि खोलेर आउनु पऱ्यो नि।
हामीले 4.15 तिरेको, कसैले 4.50 तिर्नु भएको, कसैले 4.70 तिर्नु भएको।
हाम्रो अगाडि अब
विदेश मान्छेले पैसा लिएर आउनु भनिदिन्छ ल।
अब यहाँबाट पहिले नै हामीलाई यदि मुद्दा व्यक्तिगत हिसाबमा होइन संस्थागत हाल भनेर भन्न सक्नु पर्छ कि पर्दैन? सुरुमा नभन्ने त यही हिसाब हो नि त। यहीँको भनेपछि गलत यहाँको हो नि, गर्न गलत गरिसकेपछि यसलाई सच्याउन सक्नु पर्ने। अहिले आएर लुकेर भागेर हुन्छ, जहिले भागेर कति दिन भाग्यो 4 महिना 6 महिना भयो, एक दिन पनि नआएको ठाउँ छ यो, एक दिन पनि नआएको, एक दिन पनि नआएको, 6 महिना आफै हुनुहुन्छ, एक दिन पनि छुट्टा छ हाम्रो केटाहरूले, आइरहेको छ नि दिनकै पनि।
गलत चाहिँ
दिनकै आउँदा पनि 6 महिनामा यत्रो 60-63 जनाको यहाँ काम हुन्न भनेपछि अब एक दुईजना आएर त कामै छैन। अनि अहिले आउँदाखेरि मान्छे आउँदाखेरिमा अब यहाँ भएको डिजी तल डिजी भित्र भनेर गाडी यहाँ छ, मान्छे छैन। तलबाट मान्छे आयो भने थाहा भएपछि यहाँ त यति चाँडो हुन्छ कि उहाँ सरहरूलाई हामी आउनेलाई सरहरू आउनुपर्ने होइन नि त, हामीले त गलत गर्न आएको होइन नि त, पुलिस सरहरू आउनुपर्ने हो, हाम्रो लागि आउनुपर्ने होइन, तर आउनु पऱ्यो हाम्रो भयो। तर पनि त यहाँ यति चाँडो फोन हुन्छ, उहाँहरूले फोन गरिदिनुहुन्छ, यहाँनिर डिजी हरायो ठाउँको ठाउँ। हामीले त डिजी भेट्न आएको नि, हाम्रो भाग्नलाई
डिजीले खाएको छ र
होइन, हामीलाई थाहा छैन, होइन तपाईँहरूलाई केही पनि होइन, तर पनि यहाँ आउँदाखेरिमा हामी अहिले मान्छे छैन, मालिकहरू ताला लगाएर राखेको छ।
तपाईँ जवाफ दिनु न, डिजी साहब कहाँ हुनुहुन्छ? जवाफ दिनु ल, भन्नु न, डिजी कहाँ हुनुहुन्छ?
होइन, अब यस्तो डिजी छैन, डिजीको कसैले उनी थाहा हुन्न भन्ने हुन्न नि त।
त्यसो भए तपाईँ जवाफ दिने यता किन आउनुभयो त? तपाईँ किन आउनुभयो यहाँ? किन आउनुभयो त तपाईँ यहाँ?
पीडितको लागि आएको।
त्यो त डिजी साहब कहाँ हुनुहुन्छ? डिजीले त दियो होला नि त यहाँ आफ्नो जिम्मेवारी।
मलाई थाहा हुन्छ, म कार्यकक्षमा आफ्नो कार्यकक्षमा बसेको मान्छेलाई
तपाईँले थाहा नहुने भयो नि, किन यता डिजीको
होइन, यहाँ यदि एउटा सिस्टममा चल्छ भने यतिकै व्यक्तिगत हिसाबले चलाउने चिज होइन नि त, सिस्टमले
डिजीले आफ्नो काम त जिम्मेवारी छोडेर यहीँ छ। के हुनुहुन्छ चोरलाई, चोरलाई के हुनुहुन्छ भने त्यसलाई के सम्बोधन गर्ने? यहीँ छ डिजी चोर, यहीँ छ, यही घरमा गाडी त्यहाँ
खोजौँ केटा, अब हुन्न यसरी।
यो
यो अफिस छुट्टै हो कि भाइ, हाम्रो होइन, हामीसँग चाबी छैन। त्यहाँ
होइन, कसलाई सोधेर जानुहुन्छ डिजी यहाँ? कसलाई?
यहाँ सुन्नुहोस्, तपाईँहरूले चाहिँ जे तपाईँहरूको विषयवस्तु जे छलफल हो त्यो छलफल गर्नुहोस् यहाँ, होइन?
यहाँ सिस्टमले चल्दैन यो कार्यालय भनेको। आयो मन लागेन, अस्ति भेट्न मन लाग्यो भेट्ने, नभेट्न मन लागेन।
अहिले हामीले चाह्यौँ भने त डिजी यहाँ आउन सक्दैन। डिजी तपाईँहरूले चाहनुभयो भने झिकाउन सक्नुहुन्न डिजीलाई? सक्नुहुन्छ कि हुन्न? तपाईँहरूले यहाँ कोही कसैले डिजीलाई यहाँ अब सबै गाडी यहाँ मुनि छ, यहाँ बाहिर कार्यकक्षमा भित्र भनेर लेखेको छ, डिजी साहब भित्र हुनुहुन्छ भनेर लेखेको छ, तर यहाँनिर कहाँ हुनुहुन्छ त?
भड्किसक्यो केटाहरू,
त्यो मान्छेलाई यहाँ डिजीलाई यहाँ झिकाउन सक्नुहुन्छ सकिँदैन।
पीडितहरू भनेर उहाँहरू किन नसक्नु र?
एउटा जवाबदेही हुनपर्छ कि पर्दैन? प्रमुख मान्छे हुँदा हुँदै लुक्ने नियतले लुक्न पाइन्छ भनेको एउटा कार्यव्यस्तताले लुक्न पाइन्छ।
अब यत्तिकै थाहा हुन्छ कि तपाईँको प्रस्तुति रिक्वायरमेन्टबाट पैसा कति खाएको छ डिजीले भनेर यत्तिकै
कि त एउटा फाइलमा आज छुट्टी छ डिजीको भनेर त यहाँ हुनु पर्यो एन्ट्री। आज छुट्टी पनि छैन, सर यहाँ हुनुहुन्छ, कार्यालयमा हुन्छ, कहीँ जान सक्ने पनि छैन। फेरि कसै स्टाफले यहाँ जान सक्, कुनै मिटिङमा जान सक्ने एउटा देखाओस् अनि बल्ल कुरा हुन्छ। नियतमा लुकेर हुन्छ यहाँ हामीले यसो
सिधै ऊ भएन। प्रस्तुति रिक्वायरमेन्टबाट पैसा कति खाएको छ
हाम्रो रहर हो त, यहाँ आएर हामी कराउनु हाम्रो रहर हो त, हाम्रो बाध्यता हो, हामीले यहाँ हामीलाई न्याय चाहियो भन्दाखेरिमा खोइ
यहाँ ल आउनु सबै यता त्यहाँ बोलाउनु त खोइ। डिजी यता हेलो नरेन्द्र, डिजी यहाँ।
अरू मान्छे चाहिँ नछिर्दिनु होला है त यहाँनिर। उहाँ आउनुहुन्छ, यदि हुनुहुन्छ भने उहीँ आउनुहुन्छ।
सर यसरी बस्नु भएको छ यहाँ हाम्रो डिजी सर। हामी पीडित हो, न्याय माग्न आएको आइछौँ।
हामीले सल्लाह दिनु पर्छ।
वैदेशिक रोजगार खारेज गर, खारेज गर, खारेज गर। वैदेशिक रोजगार खारेज गर, खारेज गर, खारेज गर। वैदेशिक रोजगार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वैदेशिक रोजगार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वैदेशिक रोजगार खारेज गर, खारेज गर, खारेज गर। डिजी चोर,
त्यो हामीले यसमा तोडफोड गर्दैनौँ, मान्छे बोल्छौँ बरु सिधै।
त्यो चाहिँ मान्य हुन्छ। तिमी मेरो कुरा सुन, तिमी संयम भएर कुरा गर्छौ, शान्त भएर कुरा गर्छौ, मान्य हुन्छ। हल्ला गर्छौ, नाराबाजी गर्छौ, उपद्रव गर्छौ, मान्य हुँदैन। हेर, कुनै पनि
ल ल, शान्त शान्त शान्त।
तपाईँहरू बसेर छलफल गर्ने हो गर्नुहोस्, है, छलफल गर्ने हो गर्नुहोस्, तपाईँहरू छोडिदिनुहोस्।
हो ल दिदी सरलाई चाहिँ बोलाउनुहोस् न।
पहिला शान्त भएर बस्नुहोस्, शान्त भएर बस्नुहोस् त्यहाँ।
हाम्रो कुरा सुन्नु न सर, हाम्रो कुरा सुन्न मिल्छ तपाईँले?
यो हल्ला गर्नुभयो, यो हल्ला यसरी चल्दैन। ल कुरा सुन्छु, तर बस्नुहोस् पहिला त्यहाँ, राम्ररी बस्नुहोस्।
सबैजना बस्नु,
हल्ला नगरिकन
त्यता बस्नु। 6 महिना रोडमा सुतेर फेरि आएर यहाँ 6 महिना बस्दाखेरिमा
कि तपाईँहरूको के कुराकानी गर्नु मलाई थाहा छैन, थाहा छैन।
हो सर, त्यसको लागि बुझ्नु सर, तपाईँले पनि एकचोटि बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस् सर एकचोटि।
त्यस्तो केही हुँदैन, दिदीलाई चाहिँ बोलाएर हामी
होइन सर, तपाईँले पनि त्यो विषयमा एकचोटि बुझ्नुहोस् होइन, बुझ्नुपर्छ तपाईँले पनि, न्याय के हो अन्याय के हो बुझ्नु पऱ्यो नि त।
बस्नुहोस्, पहिला बस्नुहोस्, शान्त भएर बस्नुहोस्। म बुझ्छु,
न्याय
हल्ला नगर्नुहोस्, बस्नुहोस् त्यहाँ।
गर्न सकिन्छ नि त त्यो त।
जे हो।
प्राइम ब्याङ्कमा भएको यो चिज चाहिँ तपाईँहरूलाई बाँडिदिनका लागि भनेर हामीलाई त्यो पैसा र चाहिँ धरौटीबाट यति सबै रकम चाहिँ फिर्ता गरिदिनु भनेर हामीले चिठी लेख्यौँ। त्यसलाई चाहिँ नि तर उसले टाइममा दिएन, एक हप्ता पर्ख्यौँ, दिएन। अब उहाँहरूको कुरो के हो भने हामीकैमा आउनुहुन्छ जम्मै निकायमा, हामी गएर त साध्य भएन नि त, हामीले त पत्राचारै गरिदियौँ। अब लबिङ गर्ने कुरा तपाईँहरू नि गर्नुहोस् भाइहरू भनेर अस्ति पनि मैले भनेको थिएँ, त्यहाँ जानुभयो भएन थाहा छैन। तर उसले जब 7 दिनभित्र नपठाएपछि फेरि हामीले त्यसलाई तागेता लेखेर राष्ट्र ब्याङ्कलाई बोधार्थ दिएर यसले हाम्रो धरौटी र त्यो पैसा भनेको टाइममा फिर्ता दिएन भने राष्ट्र ब्याङ्कले कारवाही गर्ने हो नि त त्यो प्राइम ब्याङ्कलाई त। त्यसले गर्दाखेरि कारवाही समेत गरिदिनु भनेर पनि चिठी लेखिसकेका छौँ। त्यति गर्दा के भयो भने त्यो लेखेको कति दिन भने यो 2-3 दिन भयो, एक हप्ताको टाइम दियो। अब 2 दिन छुट्टी भयो यहाँ, 2-3 दिन छुट्टी भयो, भोलि पनि छुट्टी छ। सायद त्यही कुराले गर्दाखेरि चाहिँ उसको पनि पठाउने क्रममा होला। अब 7 दिनमा नि पठाएन भने राष्ट्र ब्याङ्कले उसलाई कारवाही गर्छ।
ब्याङ्कले कर्मचारी के अरे सञ्चालकले मुद्दा हालेर रोका गरेको कुरा जानकारी भएको छैन।
त्यो रोक्का गरेको त रोक्का गरेको भनेको त ब्याङ्कमा छ नि त त्यो पैसा त, हामीसँग यहाँ भएको
उच्चमा अन्तरिम आदेश मागेको कुरा थाहा छैन हजुरलाई, जानकारी छ कि छैन? सञ्चालकले तपाईँलाई के जानकारी नै हुँदैन
किन नहुनु, किन नहुनु नि? त्यो उसले त्यो पैसा चाहिँ नि सञ्चालकले भनेपछि हामीले त्यसैलाई क्रस गरेर सञ्चालकले फेरि अर्को रिट गरेको कुरा चाहिँ त्यो दोस्रो कुरा हो। प्राइम ब्याङ्क र यो विभागको दुई पक्षको कारोबार हो यो भनेको। सञ्चालकले पछि गएर फेरि चाहिँ के रिट हाल्यो के हाल्यो हामी जान्दैनौँ, तर हाम्रा पैसा चाहिँ प्राइम ब्याङ्कमा राखेपछि प्राइम ब्याङ्कले हामीलाई फिर्ता दिनुपर्छ भनेर त्यही भाषा लेखेर राष्ट्र ब्याङ्कलाई पठाएको छ हामीले। त्यसकारण यो लजिक लगाएर प्राइम ब्याङ्कले हामीलाई त्यो पैसा नदिनलाई आनाकानी गर्नु हुँदैन भनेर लेखिसकेका छौँ हामीले। हामीले गुहार्ने अब भनेको त्यही राष्ट्र ब्याङ्क हो। उसले पैसा दिएन भने, प्राइम ब्याङ्कले दिएन भने ब्याङ्कलाई कारवाही गर्ने निकाय चाहिँ के हो भने राष्ट्र ब्याङ्क हो। त्यसकारण राष्ट्र ब्याङ्कलाई हामीले बकाइदा त्यो रिटको समेत कुरा खुलाएर यो रिट यहाँ आकर्षित हुँदैन, यो पैसा हामीले राखेको पैसा त के भने हामी क्लाइन्ट हौँ, हामीले त ब्याङ्कमा त पैसा राखेको छ, त्यो पैसा दिनलाई कसले रिट हाल्यो के हाल्यो भन्ने कुरा दोस्रो कुरा हो। त्यो भनिकन त्यो डिटेल कुरा लेखेर चाहिँ राष्ट्र ब्याङ्कलाई हामीले गुहार मागेका छौँ। अब राष्ट्र ब्याङ्कले के कारवाही गर्छ हेर्न बाँकी नै छ। अब 7 दिन हुँदैछ, भोलि पर्सि कहिले 7 दिन हुन्छ होइन।
कहाँ पुर्याउनु, कहाँबाट कहाँबाट तपाईँलाई थाहा छ, घुमाउनु भएको छ?
बोल्दिनँ। अहिले मैले भने राष्ट्र ब्याङ्कसँग गएको छ यो कुरो, प्राइम ब्याङ्कसँग छ, यति नै हो यो विषयमा, योभन्दा थप म
तपाईँले एउटा कुराको एन्सर दिनै पर्छ। सञ्चालकले जोगाउनको कारण के हो दिनै पर्छ।
मुख्य कुरो राष्ट्र ब्याङ्कले, प्राइम ब्याङ्कले अब
जुन सञ्चालकलाई त्यो पक्राउ पुर्जी दिनु न तपाईँहरूले।
सञ्चालकको नाममा पक्राउ पुर्जी काटिदिनु, हाम्रो माग त्यही हो, अन्तिममा। पक्राउ पुर्जी काटिदिनु।
सञ्चालकका नाममा मुद्दै छैन त।
मुद्दा हाल्नु, हामी हाल्छौँ, हाल्न दिनु पर्यो, लिनु पर्यो नि, हाल्नु पर्यो, काट्नु पर्यो पक्राउ पुर्जी।
हाल्नु
काट्नुहुन्छ? पहिला किन काट्नु भएन? पहिला किन काट्नु भएन?
तपाईँको मुद्दै
मैले सुरुमा मलाई म अलिअलि कानुन मलाई पनि थाहा छ, म पनि आएर के अरे सुन्नु सुन्नु, धेरै कुरा साँचो कुरा पच्दैन तपाईँलाई, मलाई थाहा छ।
यो धेरै कुरा सत्य कुरा गरेको
तपाईँले अस्ति पनि यहाँ कुरा गर्न आउँदा बाहिर निस्किएर आधी घन्टा बाहिर लगाइदिनु भयो होइन, मसँग रेकर्ड छ, आधी घन्टा बाहिर लगाइदिनु भयो, त्यहाँबाट चाहिँ मलाई मुद्दा हाल भनेर मसँग रेकर्ड छ अहिले। तपाईँले धम्की दिनुभयो, तपाईँले मलाई त्यसो धम्की दिन मिल्दैन, बुझ्नुभयो नि? पहिलो कुरा
प्राइम ब्याङ्कको कुरा पनि मैले जिम्मा लिइदिनु पर्ने, राष्ट्र ब्याङ्कको जिम्मा पनि मैले लिइदिनु पर्ने चाहिँ मैले सक्दिनँ भनेको यो अरू राज्यका निकायहरू छन्, ब्याङ्कलाई
तपाईँले एउटा
हामीले पनि उता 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 पर्स हराएर यहाँ खोज्न आएको होइनौँ हामी पनि। तपाईँबाट हुने काम तपाईँको हामी आएका हौँ।
तपाईँबाट यहाँबाट हुने काम हामी गर्न माग्न आएको।
ल यस विषयमा यति नै हो है मेरो
सर हजुरलाई एउटा प्रश्न क्या सर, अहिले तपाईँको उच्चमा जाउँ होइन सर,
होइन, यो प्रश्न एन्सर नगरौँ, मैले भनिसकेँ डिएसपी साहब, यो कुनै यो एन्सर क्वेसन नगरौँ।
होइन सर, तपाईँ त्यो कुर्सीमा बसे पछाडि तपाईँले हाम्रो जवाफ दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
मैले जवाफ दिइसकेँ, तपाईँहरूलाई न्याय दिने हो, मैले पीडितलाई न्याय दिने हो, राष्ट्र
जति खै त न्याय पाएको, न्याय पाएको
खोइ न्याय दिएको, खोइ न्याय दिएको, खोइ यही हो न्याय।
6 महिना भइसक्यो त हामीले।
6 महिना नेपाल अलपत्र पर्नु, यही म मेरो देशमा अलपत्र परिरहेको छु, यही हो न्याय।
भनिसकेँ मैले, सबै निर्णय गरेर राष्ट्र ब्याङ्कले सबै लेखिसकेको छ।
म विदेशमा त अलपत्र अर्काको देश थियो ल ठिक छ, दलालले बेच्यो गए, तपाईँहरूसँग मिलेर दलालले बेच्यो ठिक छ, नेपालमा आफ्नो देशमा अलपत्र परिरहेको छु, न्याय यही हो।
अब यो कुरा गरेर एउटा सुन्नु, भन्दा के गर्ने?
हाम्रो पैसा गयो।
ए बाबा पर्खिनु परेन, हामीले त्यो सञ्चालकको रिट यहाँ मान्य हुँदैन भनेर राष्ट्र ब्याङ्कलाई भनिसके त राष्ट्र ब्याङ्कको जवाफ त पर्खिनु पर्यो नि त।
पर्खिन त कति दिन
अब प्राइमले दिएन भने, राष्ट्र ब्याङ्कले कारबाही गरेन भने पो एउटा कुरो त अहिले हतार गरेर पो हामीले नै तपाईँहरूको भन्ने भोइस त हामीले बोलिसक्यौँ त।
सर अब के गर्ने? तपाईँ सुन्नु न, प्रतिवादी तपाईँहरूले सञ्चालकलाई बनाउनु भएको छैन। जम्मा सञ्चालक भनेको 6 जना हो, नाम जम्मा निक्लेको भनेको नवराज थापाको मात्र हो होइन
सञ्चालकलाई प्रतिवादी बनाएर मुजुरी के अरे पक्राउ काट्नु हामी
मैले तपाईँहरूलाई के भने सञ्चालक नै छ भने हामीलाई सूचना दिनुहोस्, त्यो पनि पक्राउ गर्न नि एउटा निवेदन दिनुहोस् भनेको थियो त्यति बेला होइन।
नवराज थापा, आन्दोलन श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, प्रकाश महत
सर। तपाईँहरूलाई हामीले यही चाहेको थियौँ नि, तपाईँहरूले अहिले पनि तपाईँहरूले प्रतिपक्ष बनाएर सञ्चालकहरूलाई प्रतिपक्ष बनाउनै भएको छैन त।
महर्जन, नवीन बस्नेत, लक्ष्मण
अनि जम्मा एकजना नवराज सञ्चालक, एकजना नवराज थापाको नाम आएको, अरू 5 जनाको नाम कहाँ छ र सर? अनि यो मुद्दा त तपाईँको भोलि उच्चमा गयो भने त जसरी पनि
हाम्रो समस्या त्यहीँनिर थियो। के अरे 5जना सञ्चालक मध्ये नवराजले मात्रै त्यो त्यति बेला के आमा छोरी समातेको बेला पनि हामीले यही प्रश्न उठाएको थियौँ, 5जनाले जमानी नबस्तीसम्म नवराज एउटैले जमानी बस्यो, छोड्नलाई हामीले त्यो पनि गरेका थियौँ।
6 जना सञ्चालक, 6 जना।
तपाईँहरूले त्यहाँनिर चाहिँ केही पनि बिचबिचमा किस्ताबन्दीमा आउनुभयो क्या तपाईँहरू, एकैचोटि आएको भए ठिक हुन्थ्यो।
पत्रै किर्ते भनेर किर्ती पत्र किर्ती पत्र त्यो पत्रै किर्ती भनेर अर्को ठाउँमा जिल्ला अदालतमा मुद्दा चलिरहेछ। अब यताको उता उताको यता, अब 4 वर्ष लाग्छ।
हामीलाई समस्या चाहिँ सुरुमा कहाँबाट पर्यो भने तपाईँहरूको विभिन्न ग्रुपमा आउनुभयो सुरुमै होइन, यो एक भोइस भएर आइदिए भए हामीलाई एकदम सजिलो हुन्थ्यो। कोही व्यक्तिवादी मुद्दा हालौँ भन्ने आमा छोरीलाई हालेर थुनेको पनि हो नि त आमा छोरीलाई
होइन, आमा छोरी हाल्न त यहाँबाट सिकाएको सर, म दिन्छु प्रुफ।
यस्तै यस्तै भयो। अब के गरौँ भने
तपाईँले व्यक्ति पछि आउनुभयो भन्नु नि, तपाईँको काम सुन्नु सुन्नु, तपाईँको काम पीडितलाई न्याय दिने हो कि फसाउने काम हो?
तर यहीँबाट भनेको नि त सर, हामीलाई उमा व्यक्तिमा
वैदेशिक रोजगारको काम के हो? तपाईँले पीडितलाई सुझाव दिनु पर्दैन यसरी जानुहोस् भनेर।
सञ्चालकलाई
तपाईँ
भनेको त्यति
हाल्न।
काम के हो?
बेला एकदमै भनेको थिएँ होइन, उहाँले पनि भनेको छ
वैदेशिक रोजगारको काम
त्यो समस्या त को अगाडि को अगाडि आयो सर, को पैसा हुने अगाडि आयो होला, उहाँबाट उहाँ पनि त फाइन तिर्नु पर्थ्यो नि त, अर्का देशमा फाइन
कानुनको
उता पनि हामी ग्रुप गरेर आएको छौँ
तिर्नु पर्थ्यो।
केही
क्या
कोही 2 जना आयो, कोही 4 जना आयो, उहाँबाट पनि त भन्यो त अर्का देशमा टिकट काटेर आउनु पाइँदैन थियो सर।
भयो नि त हामीलाई। है। तपाईँहरू जेमा पनि प्रतिवाद गर्ने हो भने त भनौँ केही भएन, तर हामीलाई के कन्फ्युज भयो भने
उहाँको हाम्रो फाइनै 4-5 हजार दिराम पुगेको थियो।
तपाईँ व्यक्तिवादी आएर त्यस्तै हो, त्यो पन्छिनु नखोज्नु सर।
12 जना आउनुभयो, यही 12 जना होला भन्ने हिसाबले हामीले त्यहाँबाट कुरो गरियो होइन।
व्यक्तिवादी आएर आयो भनेर पन्छिनु नखोज्नु। तपाईँको काम त पीडितलाई कसरी सहजता दिने हो, पीडित कसरी पीडितलाई सहज
न्याय दिने हो
त्यही त पीडित को को हुन् भन्ने कुरा सुरुमा आएका मात्रै हुन् कि अझै छन् भन्ने
हुन्छ, त्यो सहज गर्दा तपाईँले त्यो वातावरण निर्माण गर्ने हो कि एकजना आयो दुईजना आयो
सर।
कुरो त हामीलाई थाहा भएन।
अब कसरी गर्ने त?
हामीले चाहिँ कसरी अघि बढ्ने त?
अब हामी के गर्ने त? अब हामीले
मैले अघि भनिसकेँ त, धेरैचोटि भने
अब एक हप्ता
अब सञ्चालकलाई पक्राउ पर्छ, तपाईँहरूले ऊ प्रतिवादी बनाएर केही त्यस्तो कागजहरू गर्नुहुन्छ
मैले। एक हप्ता तपाईँ यसो गर्नुहोस् न,
एकछिन छ, अब सरले भन्नुहुन्छ, अब अगाडि
अब एक हप्ता
एक हप्ता
कसरी बाटो
अगाडिको पार्टी
राष्ट्र ब्याङ्क र प्राइम ब्याङ्कलाई दिएको एक हप्ताको टाइम आइतबार शुक्रबार पुरा हुन्छ, आइतबार तपाईँहरू आउनुहोस्। प्राइम ब्याङ्कले पैसा दिएन भने राष्ट्र ब्याङ्कले उसलाई कारवाही गरेर त्यो चाहिँ के गर्छ राष्ट्र ब्याङ्कको कुरा हो। हामी फेरि राष्ट्र ब्याङ्कलाई तागेता लेख्नुपर्ने, अब प्राइमलाई लेख्छौँ न एक हप्ताको भएपछि राष्ट्र ब्याङ्कले उसलाई कारवाही गरिदिनै पर्छ, त्यो उसको ब्याङ्क ग्यारेन्टीको पैसा पनि दिनुपर्छ र धरौटीको क्यास त दिनै पर्यो हामीले पठाएको। त्यति गरेपछि तपाईँहरूलाई अदालतको आदेश बमोजिम दामासाहीले पैसा वितरण गरिदिने भनेको छ नि, त्यही अनुसार गरिदिने हो।
8 लाख 9 लाख रुपियाँ फसाएर आएको छौँ। अब पाउने तपाईँको 3,17,000 रहेछ दमासाई भएको, अब बाँकी अन्य क्षतिपूर्ति हामीले कसले दिने?
त्यो चाहिँ मैले पनि सक्दिनँ यार, त्यो चाहिँ मैले पनि सक्दिनँ।
होइन, कानुनी हकमा त रहेछ नि त। यदि 2 करोड ढल्टीमा त्यो मान्छेले त्योभन्दा बढी क्षति गरेको खण्डमा उसको अन्य भोगचलन सम्पत्तिबाट पनि भरि पाउँ भन्ने त कानुनी दफा त रहेछ नि त सर, दफा त रहेछ नि त।
हो तपाईँहरूले पहिले यो पैसा लिनुहोस् होइन, मैले बुझेको कुरो चाहिँ तपाईँहरूलाई के उपाय दिन्छु
हजुर
त्यो पैसा पनि रोका पाइसकेपछि हामीले पैसा कहाँबाट
भने यो आएपछि यो वितरण गरिदिएपछि हाम्रो पुरा क्षतिपूर्ति भएन, उसको रोक्का गर्ने भनेर अर्को निवेदन दिनुहोस्, हामी चाहिँ त्यसमा कारबाहीमा जाउँला
त्यो पैसा रोका भइसक्यो सर।
त्यो
फेरि।
हुन्छ हुन्छ, त्यो रोका भएको छैन, त्यो भनेको अहिले विचारिनुमा छ।
1.5 करोड चाहिँ रोक्का भयो क्या,
त्यो सरकारी कार्यालयबाट त्यो
आज भयो,
भएर।
मिसिल
पदर भइसक्यो।
सच्याएर लिएर आउनुभयो भनेको क्या, छलफल फैसला भएको छैन क्या,
हाम्रो डकुमेन्ट तपाईँहरूले थोप्ला बनाइदिएको छ त रोकिहाल्छ नि।
आज रोक्का भएको होइन।
होइन त्यो त्यसको उनी भएको छैन क्या, त्यसको उनी भएको छैन। वैदेशिक रोजगारबाट मिसिल अलिक टन्च नभएको कारणले गर्दा, न्यायाधिकरणबाट नभएको कारणले गर्दा फैसला भएको छैन। यो विषयमा सच्याएर लिएर आउनु भनेर सरकारी वकिल कार्यालयलाई उहाँहरूले भन्नुभएको छ।
अब तपाईँहरूले सच्याइदिनु
उहाँहरूले सच्याएर ल्याएपछि छलफल भएपछि त्यसको फैसला हुन्छ क्या।
सक्नुहुन्छ न्याय दिन, सक्नुहुन्न जागिर छोडिदिनु सर।
त्यो उहाँहरूले चाहनुभयो भने नवराजले दिएको निवेदन त्यो निवेदन उहाँहरूको त्यो नवराजले दिएको उच्चमा दिएको त्यो खारिज हुन्छ।
सक्नुहुन्छ न्याय दिनु, सक्नुहुन्न काम गर्ने मान्छे आउँछ घुसिएर बस्ने काम गर्ने मान्छे आउँछ क्या यहाँ।
उहाँहरूले चाहनुभयो भने चाहिँ उहाँ र न्यायाधिकरणले यहाँबाट त मिसिल त हजुरहरूले पठाउनु हो नि त, न्यायाधिकरणमा जाने त प्रक्रिया यहाँबाट हो नि त। सुरुमै तपाईँहरूले यहाँबाट टाइट गरेर गइदिएको भए एउटा व्यक्तिले यत्रो यो वैदेशिक एउटा नेपाल सरकारको यो केही न केही अङ्ग त हो नि, यो अङ्ग नै एउटा व्यक्तिले एउटा निवेदन दिएको भरमा सर यो वैदेशिक रोजगार निर्णय गरेको कुरा नि तपाईँको भ्यालु हुँदैन त सर, महत्त्व हुँदैन त। तपाईँहरूले सुरुदेखि नै मिसिल टाइट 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 गरेर गइदिनु भएको भए त अहिले यो समस्या हुँदैन थियो नि त। हामीले पनि न्याय पाउँथ्यौँ। हामीले 8-9 लाख रुपियाँ पैसा बिगारेर आएको छौँ, 3,17,000 रहेछ। अरू अन्य सम्पत्ति त उसको बाँकी 2 करोड नपुगेको खण्डमा अन्य जायदादबाट पनि त भरि पाऊँ भन्ने कानुनमा त रहेछ नि त। यो त तपाईँहरूले खोजिदिनु पर्ने हो। तपाईँहरू यसरी जा भनेर गाइडलाइन त तपाईँहरूले गरिदिनु पर्ने हो नि त।
तपाईँहरूको यो पनि गाइडलाइन बेठिक छैन होइन, त्यही ब्याङ्कले ढिलो गर भनेर नभए त जे भएको त ठिकै छ त, धरौटी त्यत्रो सरकारले राखिदिएकै यस्तै हुन्छ भनेर हो सबै कुरा। तर ब्याङ्कले दिँदैन भन्ने कुरा त हामीले कहिल्यै एजम्सन गरियो नि त, गरिएन नि त। ब्याङ्कमा राखेको पैसा त दिने हो उसले त। त्यति बेला अस्ति आएर वितरण भइसक्थ्यो यो अरू बेला जस्तो स्थिति भए।
यो आइतबार चाहिँ वितरण
यहाँ आएको थियो अरे सञ्चालक उच्च अदालत जाने सिकाइदियो होला, कहाँबाट दिनु?
तर अब किन दिएन यो त कहिल्यै हामीले त नसोचेको कुरा हो। अब त्यो त यति बेला
त्यही पनि हजुरहरूले पहिले नै अब यसरी यो 2 करोड यत्रो पीडित रहेछ, 2 करोडले पुग्दैन होइन, त्यो 5जना सञ्चालकलाई प्रतिपक्षी राखेर तिनीहरूलाई पनि थुनामा राखेर तिनीहरूको सगरी सम्पत्तिबाट पनि जफत गर्नुपर्छ भनेर अगाडि जानुभएको अहिले नवराजले यो खालको स्थिति नै जाँदैन, उच्च अदालतै जाँदैन थियो नि।
त्यो अब तर्क नगरौँ कि त्यतातिर अब के हुन्थ्यो, त्यता गरेको भए पनि फेल हुन्थ्यो र यसो चाहिँ गरेको भए हुन्थ्यो भन्ने नि हुनसक्छ होइन। यो हामीले गरेको कुरो राइट ट्र्याकमै छ जस्तो लाग्छ मलाई होइन। जहाँ क्यास थियो उसको धरौटी थियो र कानुनको उद्देश्य पनि त्यसैका लागि राखेको, त्यो उद्देश्य अनुसारै हामी गइरहेका छौँ। किनभने नभए मेन पावरलाई त्यत्रो त्यत्रो चाहिँ राख्न किन लगाइन्थ्यो भन्दा यही क्षतिपूर्ति दिनलाई हो। हामी त त्यतैतिर हेऱ्यौँ, त्यही गरियो। अब ब्याङ्कले पैसा यसरी चाहिँ हामीले मागेको बखत दिँदैन भन्ने कुरा हामीले अनुमान पनि गरेका थिएनौँ।
त्यसो भए सर अब हामीले नवराजलाई त्यसो एउटा निवेदन, हामी संयुक्त निवेदन, बाँकी त्यो 2 करोड धरौटीबाट नपाएको खण्डमा उसको सम्पत्ति रोक्का गरेर हामीलाई चाहिँ न्याय पाऊँ, हामीले क्षतिपूर्ति भरे पाऊँ भनेर निवेदन लेखेर त्यसो भए हजुरहरूले पक्राउ पुर्जी काट्नुहुन्छ।
पैसा कति दिनमा आउँछ ट्याक्क भन्नु त ल। पैसा कति दिनमा पाउँछ ट्याक्क भन्नु।
त्यो चाहिँ
यो पछिको कुरा हामीले पैसा कहिले पाउँछ?
पैसा कति दिनमा मिल्छ ट्याक्क भन्नु।
तपाईँको के भने तपाईँ
अब आइतबार पाउँछौँ हामीले पैसा।
होइन पाउनुहुन्छ नभन्नु है, फेरि यो चाहिँ म भन्दिनँ है।
किन त्यो त्यसो कारण
र त प्राइम ब्याङ्कले पैसा दियो भने तपाईँ पाउनुहुन्छ, प्राइम ब्याङ्कले दिएन भने ब्याङ्कलाई कारवाही
अरू यहाँ सुन्नु, मैले तपाईँलाई एउटा प्रश्न गरेँ।
तपाईँले दबाब हालिदिनु
अब ब्याङ्कै मात्रै काम हो नि। नमराज त्यहाँ नमराजसँग 6जना 5जना सञ्चालक 6जना सञ्चालकले कहीँ कतै गरेर रिट हालेर त्यो पैसा रोकिन्छ कि रोकिँदैन? यति चाहिँ
रोकिँदैन होला, मेरो विचारमा रोकिँदैन होला।
होला। तपाईँ यो कुर्सीमा बसेर तपाईँ कसरी दुई जिब्रे कुरा गर्नु?
6 महिना बगाइसक्यो सर हाम्रो त।
ए भाइ, मैले गर्ने हो रिट। रिट भनेको त सर्वोच्च अदालतमा हाल्छन्, सर्वोच्चका न्यायाधीशले के गरिदिन्छन् म कसरी भनौँ पहिल्यै?
अनि त्यो हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त।
हुँदैन भन्ने त मैले पटक पटक भनिसकेँ, त्यो नहुनु नै पर्ने हो, हुँदैन भन्ने त मैले अघिदेखि
यहाँबाट मिसाइल टाइट गर्नुपर्छ नि त पहिले।
नहुने भने पछाडि अब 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 एक हप्तामा जसरी भए नि
भने किनभने त्यो के अरे त्यो चाहिँ पैसा राखेको कुरो विभागले फिर्ता मागेका बखत उसले दिनुपर्छ, एकदमै दिनुपर्छ।
हो दिनुपर्छ।
अब अरू के के का निर्णय छन्, के को रिट हाल्छ, कसले हाल्छ, कति बेला हाल्छ भन्ने कुरा केहीले टच नगर्नुपर्ने हो। तर अब रिट लिएर गयो सर्वोच्च, मैले के गर्ने त्यति बेला न्यायाधीशले के गर्छन् गर्छन्।
एउटा अदालतबाट त हामीले जुन यो वैदेशिक रोजगारको न्यायाधिकरणले त हामी तिमीहरूलाई ल तिमीहरू पीडित हो, तिमीहरूले धरौटी के अरे ऊ पाउनुपर्छ, तिमीहरूले क्षतिपूर्ति पाउनुपर्छ भनेर हामीलाई त यहाँबाट सुनाइ भएर चाहिँ हाम्रो यो ब्याङ्किङ प्रोसेस भएको हो नि त।
र त हो त उनीहरूले
हामीले त एउटा मुद्दा त जितेर हामी एउटा सरकारी कार्यालयबाटै हामीले मुद्दा जितेर हामी गएको मान्छे हो नि।
फेदैन, त्यही जितेको हुनाले त हामीले ब्याङ्कसँग त्यो पैसा तपाईँहरूलाई दिनलाई माग्यौँ त।
अनि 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 अब फेरि यो किन रोकिँदैछ त? अब फेरि अहिले अर्कोले रिट हाल्यो रे होइन।
फेरि मैले त्यही भनिरहेको छु त, रोकिएको भने यो रिटले रोकिया होइन, यो रिटले रोकिया होइन। उसले यसै भन्नु पर्यो नि, यो रिटको कारणले फलानु निकायबाट रोक्का भएकोले हाल तपाईँलाई यो पैसा दिन सक्दैन, के पनि भनेको छैन। ढिलो मात्रै गरिरहेछ उसले। हो, ढिलो गरेको हुनाले उसले किन ढिलो गर्यो थाहा छैन।
कोही त
तर हामीले तागेता गरेर राष्ट्र ब्याङ्कलाई समेत गुहारेर चिठी लेखिसकेका छौँ। अब एक हप्ताभित्र दिएन भने
अनि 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 अब एउटा कुरा तपाईँलाई सोध्छु म। अब यो ब्याङ्क ग्यारेन्टी यहाँ सुन्नु न, ब्याङ्क ग्यारेन्टी तपाईँको मार्च 5 सम्म मात्रै छ है, यो कुरा तपाईँहरूलाई पनि थाहा होला, मार्च 5 तारिकसम्म मात्रै छ।
अब भयो, यो कुरा धेरै नगरौँ।
अब यो त किनकि अब अहिले सुनाइ भइसक्यो, केही जाने 2-4 दिन 1-2 हप्ता टाइम लागेर मार्च 5 कट्यो भने ब्याङ्कले तपाईँहरूलाई यहाँ पैसा दिनुपर्छ कि पर्दैन? ल त्यो पैसा आउँछ कि आउँदैन 1.5 करोड?
उसको उ त हुन्छ त, ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा उसले जायज जेठो राखेको हुन्छ, ब्याङ्कलाई हामी लेख्छौँ त्यो कुरा पनि होइन, त्यो विषयमा लेखौँ।
होइन, त्यो हो होइन, केही जाने यस्तो हो क्या सर, त्यो होइन।
लेखिहाल्नु न, लेख्छ होइन, लेखिहाल्नु न,
यो हाइपोथेटिकल कुरा यसो भयो भने के होला,
तुरुन्त लेख्नु न,
भनेको चाहिँ के हो भने तपाईँको अब त्यहाँनिर मार्चको 5 तारिकसम्म मात्रै ब्याङ्क ग्यारेन्टी बस्न सक्छ होइन, त्यो डेट कट्यो भने ब्याङ्कले त तपाईँहरूलाई यहाँ पैसा हाल्नुपर्छ।
अहिले म के पनि भन्न सक्दिनँ यार, यो भविष्य छ। तपाईँहरू यसो गरौँ भाइहरू, अब अरू यी प्रश्नमाथि प्रश्न अनुमान नगरौँ। तपाईँहरू प्राइम ब्याङ्कले के गर्छ त्यो जवाब लिएर जानुहोस् है। आइतबार पैसा दियो भने वितरण।
आइतबार आयो भने सर के हुन्छ भने उच्चमा अहिले उच्चले केही त्यसको फैसला गरेको छैन। फैसला नआइन्जेलसम्म केही पनि हुँदैन। तपाईँलाई चिठी आएर त्यही प्राइम ब्याङ्कबाट त्यही आउने त हो नि।
सञ्चालकको
तपाईँहरूले अब एउटा
सर सञ्चालक यसो गर्नु सर, हामीले अब
हामीले चाहिँ के गर्नु त यार, हामीले उठाएर पैसा तपाईँहरूलाई क्षतिपूर्ति
सक्नुहुन्न सर। प्रतिवादी बनाएर उनीहरू पक्राउ पुर्जी त काट्न सक्नुहुन्छ।
तपाईँहरूको अपेक्षा के? ल तपाईँहरूको अपेक्षा के?
हाम्रो त सर अब उहाँहरूले प्रतिवादी 6 जना बनाउनु भएको छैन। 6 जना मान्छेलाई प्रतिवादी बनाएर अनि नपुगेको हाम्रो त्यो अहिले जति 2 करोड धनीबाट हुन्छ त्यो 2 करोड
निवेदन उहाँ त्यो 6 जनालाई थियो थिएन चाहिँ अस्ति?
हामी अस्ति हाल्न नदिएको।
प्रतिवादी बनाइदिनु भएको छैन। तपाईँहरूले हामीलाई गाइडै तरिकाले गरिदिनु भएको
छ।
अड्डा अदालतमा तपाईँहरूको निवेदनले जसलाई प्रतिवादी बनाउँछ त्यसलाई प्रतिवादी बनाइदिने हो कि हामीले चाहिँ न्यायाधीशहरूका अदालतमा जानु भने
अदालत नियमको आधारमा पो बनाउने हो त, पैसा बनाइदिन्छ।
अब यो उहाँहरूको निवेदनमै प्रतिवादी नबनाएको मान्छेलाई कसरी बनाइदिने? अब ल्याउनुहोस् न निवेदन, हामी अझै पनि बनाइदिन्छौँ भनेकै छौँ त।
अझ पनि मुद्दा दिन पाइन्छ।
हुन्छ सर, त्यसो भए अब उहाँ
निवेदन दिनु भन्नुहुन्छ सर, कस्तो सर तपाईँले हामीले 5-7 चोटि त भेट्न
त्यसो भए सर हामीले निवेदन लिएर आउने 6 जनालाई तपाईँले पक्राउ पुर्जी काटिदिनुहुन्छ।
अस्तिदेखि यही कुरा भइरहेको छ, कसरी
त्यति बेला यहाँ केही मान्छेहरूलाई यो पनि छलफल गराएको थिएँ कि यो
हामीसँग हामी नै थियौँ।
सर हामी अहिले निवेदन लिएर आउँछौँ, त्यसो हजुरले पक्राउ पुर्जी काटिदिनुहुन्छ उहाँहरूलाई, अनि बाँकी उहाँहरूको अन्य सम्पत्ति रोकेर त्योबाट
गरौँला।
ल निवेदन लिएर आउँछ। अनि हाम्रो नपुगेको त्यो नपुगेको पैसा पनि उनीहरूको बाँकी सम्पत्तिबाट
फेरि तल गएर निवेदन त प्रस्तुतिको भने चाहिँ निवेदन ल्याउँदैन भन्नुहुन्छ तल सिधै डाइरेक्ट त्यही भन्छन् फेरि यहाँ त।
अनि आइतबार पनि पर्छौँ, त्यो हिसाबले पक्राउ
ल निवेदन
प्रतिवादी बनाएर ल्याउनुहुन्छ, तपाईँहरूले फेरि यो बनाउनु पर्ने यो त छुट्यो भनेर भन्नु होला फेरि।
हुन्छ सर,
सल्लाह गर्नुहोस् को को हुन् बनाउनु पर्ने, गएर सल्लाह गर्नुहोस्, बनाउनु पर्ने।
प्रतिवादी त यहीँ 6जना यिनीहरू
सल्लाह गर्नुहोस्, ठिक छ, तपाईँहरूको जानुहोस्, सबैजना जानुहोस्, प्रतिवादी सल्लाह गरेर को को हुन्।
हुन्छ सर, हुन्छ।
यसो फर्मेट सिकाउन।